मलाई चाहिँ अहिले फलो गरिरहेछ होइन, एउटा होइन फेरि अहिले फेरि होन्डा साइन आएछ।
होन्डा साइन आएको छ।
मलाई के भने तिमीहरू अगाडि बढ्नुपर्छ है केटा। नेपाली जनताहरू सब उठेर अब चाहिँ हामीहरू एउटा फुल्ली युनाइटेड ग्रुप हुनु पर्यो अब चाहिँ है, सबै जेन्जीहरू चाहिँ अब युनिफाइड हुनु पर्यो।
दुखद कुरा, जेनजी लिडर सुदन गुरुङमाथि आज बाटोमा हिँडिरहेको बेला आक्रमणको प्रयास भएको छ। केही अज्ञात समूहहरूले उनी हिँडिरहेको बेला बाटोमा उनको पिछा गरेका छन् र उनलाई आक्रमणको प्रयास, हमलाको प्रयास गरेका छन् है। उनले यो कुरा अहिले सामाजिक सञ्जालमा जानकारी गराएका छन् र उनलाई अहिले आर्मीले सुरक्षा पनि दिइसकेको छ। उनले सबैसँग मद्दत मागेका छन् नेपाली जनता, विशेष गरी जेनजी युवा, किनभने अहिले माहौल दुईतर्फी बनिसकेको छ। एकतर्फी पुराना नेताहरूको चहलपहल बढेको छ भने एकतर्फी नयाँ सरकार सबै गठन भइरहेको छ। जताततै नयाँ नेतृत्व आएको हुनाले पुराना नेताहरूको घर, गाडी, पैसा सबै कुरा जलेर खरानी भइसकेपछि उनीहरू रिसले चुर्छन्। त्यही भएर यहाँ दोहोरो यो द्वन्द्व हुन सक्ने पनि सम्भावना देखिएको छ। त्यही भएर उनीहरू पुरानो राजनीतिक दलहरू, पुराना नेताहरू अहिले एकदम रिसमा छन्, आवेगमा छन् उनीहरू, किनभने उनीहरूको सांसद पद पनि गयो, उनीहरूको मन्त्री पद पनि गयो, उनीहरूको गाडी पनि गयो, घर पनि गयो, यहाँसम्म कि उनीहरूका त्यत्रा त्यो कालो धन थुपारेका पैसाहरू पनि जलेर ध्वस्त भए, खरानी भए। त्यही भएर उनीहरू एकदम रिसमा छन्। यहाँ जे पनि हुन सक्छ है, नेपाल हो, त्यत्रो हिजो राजाको वंशनाश गरेको देशमा जे पनि हुन सक्छ।